नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मिना कटुवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशलाई समृद्ध बनाउने बाटोमा लाग्न प्रधानमन्त्री ओलीको कार्यकर्तालाई निर्देशन, सरकारसँग नतर्सिन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह। पार्टीलाई संघीय संरचनामा लैजान कंग्रेस विधान संशोधन समितिद्वारा सर्वसम्मत रूपमा प्रारम्भिक मसौदा तयार, छलफलका लागि सातवटै प्रदेशका कार्यकर्तामाझ अन्तर्क्रिया गरिने। न्यायालयलाई राजनीतिक प्रभाव र दबावबाट टाढा राख्नुपर्ने पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई, न्यायालयमाथि हुने हस्तक्षेपले लोकतन्त्रमाथि प्रश्न उठ्ने। चोरीका सामान बिक्री गर्ने व्यवसायीलाई कडा कारवाही गर्ने अर्थमन्त्री खतिवड़ाको चेतावनी, इमान्दार व्यापारीलाई मात्रै सरकारले संरक्षण गर्ने। आफ्नो छोराको न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने गोर्खा फुजएलकी गंगामाया अधिकारीको भनाई, नेपाल सरकारबाट न्याय पाउने आश मरेको दावी। इरानको दक्षिण पश्चिम सहर अहवाजमा हतियारधारी आक्रमणकारीद्वारा अन्धाधुन्द गोली प्रहार, गोली चल्दा सर्वसाधारण सहित 11 जनाको मृत्यु, 20 जना घाइते। र एसिया कप क्रिकेटको सुपर 4 अन्तर्गत भएको दोस्रो खेलमा पाकिस्तानद्वारा अफगानिस्तान 3 विकेटले पराजित। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीले मुलुकलाई समृद्ध बनाउन कर्मी मौरी झैं मेहनती बन्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा नेपालको वाम प्रजातान्त्रिक आन्दोलनकी नेत्री साहना प्रधानको चौथो स्मृति सभामा प्रधानमन्त्री ओलीले कर्मी मौरी झैं मिलेर काम गरे मुलुकलाई छिट्टै समृद्ध बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिपक्षीसँग मिलेर काम गर्न सरकार तयार रहेको प्रश्न पार्नुभयो। उहाँले सरकारसँग नतर्सिन पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतासँगै मुलुक निर्माण गर्ने ठूलो अभिभारा आएको भन्दै त्यसलाई पूरा गर्नतर्फ लाग्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय विभूति अर्निकोले नेपाल र चीनबीच सांस्कृतिक सम्बन्ध विस्तार गर्न महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। शनिबार ललितपुर महानगरपालिकाले आयोजना गरेको एक कार्यक्रममा उहाँले राष्ट्रिय विभूति अर्निको जस्ता राष्ट्रिय विभूतिलाई राष्ट्रले गौरव गर्दै सम्मान गर्नुपर्ने बताउनुभयो। सांस्कृतिक सम्बन्ध विस्तारकै कारण अहिले नेपाल र चीनको सम्बन्ध परिपक्व अवस्थामा रहेको राष्ट्रपतिको भनाइ छ। नेपाली कंग्रेसले संघीय संरचना अनुसार पार्टीको विधान संशोधन गर्न गठन गरेको 11 सदस्यीय विधान संशोधन मस्यौदा समितिले छलफलका लागि प्रारम्भिक मस्यौदा तयार पारेको छ। संशोधित विधान मस्यौदामाथि छलफल गर्न देशव्यापी रूपमा 7वटा प्रदेशका 12 स्थानमा नेपाली कंग्रेसले छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएको छ। देशको सबैभन्दा पुरानो पार्टी कंग्रेसले देश संघीय संरचनामा गएको लामो समयपछि गत भदौ 7 गते संघीय संरचना अनुरूप पार्टीलाई संगठित गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित 13 सदस्यीय विधान संशोधन मस्यौदा समितिले प्रारम्भिक मस्यौदाको अन्तिम खाका तयार पारेको हो। संघीय पुनर्संरचना सहित विधान संशोधन गर्ने उद्देश्यले आफ्नो कार्यविधि स्वयं समितिले नै तयार गर्ने गरी काम सुरु गरेको थियो। विधान संशोधन मस्यौदा समितिको निर्णयमा नेपाली कंग्रेसको आन्तरिक द्विपक्षीय अन्तरसंघर्षको पुनरावृत्तिका लक्षणहरू प्रशस्त देखिए पनि अन्ततः सर्वसम्मत रूपमा प्रारम्भिक मस्यौदा स्वीकृत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको 73औं महासभामा भाग लिन आज साँझ अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। अमेरिकामा हुने महासभामा भाग लिन ओली आज राति 9 बजे अमेरिका जान लाग्नु भएको हो। प्रधानमन्त्री ओली 20 सदस्यीय उच्च स्तरीय टोलीको नेतृत्व गर्दै अमेरिका जान लाग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रसंघ सबै नागरिकका लागि सापेक्ष बनाऊ, शान्त, समान र दिगो समाजका लागि विश्व नेतृत्व र जिम्मेवारी बाँडफाँड भन्ने मूल नाराका साथ असोज 2 गतेबाट 73औं महासभा सुरु भइसकेको छ। विभिन्न देशका अध्यक्ष एवं प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रमलाई ओलीले असोज 11 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले नेल्सन मण्डेला शान्ति शिखर बैठकको उच्चस्तरीय पूर्ण बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीले आगामी सोमबार शान्ति शिखर वार्तालाई सम्बोधन गर्ने र लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा श्रीमती मेलानिया ट्रम्पले आयोजना गर्ने स्वागत समारोहमा भाग लिने परराष्ट्र मन्त्रालयले जनाएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायालयमा राजनीतिक प्रभाव र दबाव पर्न दिन नहुने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायालयमा राजनीतिक प्रभाव र दबाव भए सरकार आफै कमजोर हुने चेतावनी पनि दिनुभयो। शनिबार आफूद्वारा लिखित पुस्तक न्याय सार्वजनिक गर्दै उहाँले न्यायालयमाथि हुने हस्तक्षेपले लोकतन्त्रमाथि प्रश्न चिन्ह उठाउने उल्लेख गर्नुभयो। विधिको शासनलाई मार्गनिर्देशन गर्न पनि सरकारले न्यायालयमाथि हस्तक्षेप गर्न नहुने पूर्व प्रधान न्यायाधीश कार्कीको तर्क छ। पुस्तकमा कार्कीले प्रधान न्यायाधीशको रूपमा खेलेको भूमिकालाई केन्द्रमा राखेर न्याय सम्पादनका विभिन्न आयामको बारेमा चर्चा गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चोरीका सामान बिक्री गर्ने व्यापारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले सुन, गाडी वा अन्य कुनै पनि चोरी गरेर ल्याएको सामान बिक्री गरे सरकारले त्यस्ता व्यापारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित नेपाल खुद्रा व्यापार संघको 39औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले सरकारले इमान्दार व्यापारीलाई मात्र संरक्षण दिने प्रश्न पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले राजनीतिक संरक्षणको आधारमा भन्सार कर छली गर्ने व्यापारीलाई सरकार दोब्बर कारवाहीको दायरामा ल्याउन बाध्य हुने पनि प्रश्न पार्नु भएको छ। वीर अस्पतालमा आमरण अनसनमा रहेकी गोर्खा फुजेलकी गंगामाया अधिकारीले न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने बताउनु भएको छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारबाही माग गर्दै वीर अस्पतालमा आमरण अनसन बस्दै आउनुभएकी गंगामायाले नेपाल सरकार र अदालतबाट न्याय पाउने आशा मरेको भन्दै न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने बताउनु भएको हो। छोराको हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै 3 वर्ष अघि आमरण अनसनकै क्रममा ज्यान गुमाएका पति नन्द प्रसाद अधिकारीको चौथो स्मृति दिवसमा उहाँले देशले आफूलाई न्याय नदिए पनि अन्तर्राष्ट्रिय अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभयो। अधिकारीले आफ्नो छोरालाई माओवादीले र पतिलाई सरकारले मारेको उल्लेख गर्नुभएको छ। अधिकारीले आफ्नो छोराको हत्यामा संलग्नलाई अन्तर्राष्ट्रिय अदालतले पक्राउ गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको प्रति सरकारलाई प्रश्न समेत गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन प्राइम न्युजमा। प्राइम न्युजमा हामी प्राइम स्टोरीतर्फ लाग्दैछौँ। प्राइम स्टोरीको सबैभन्दा सुरुवातमा नेपाली काङ्ग्रेसको विषय उठान गर्दैछौँ। नेपाली काङ्ग्रेसले सङ्घीयतामा देश गएको 3 वर्षपछि आफू पनि सङ्घीयतामा जाने बारेको बहसलाई एउटा ठोस रूप दिएको छ। उसले विधानको मस्यौदा तयार पारेको छ।
नेपाली कंग्रेसले आफ्नो विधानको मस्यौदा बल्ल बल्ल तयार पारेको छ र निकै अबेर गरेर कंग्रेसले विधानको मस्यौदा तयार पारेर अब त्यसमा पदाधिकारीहरू थप्ने संकेत गरेको छ र पदाधिकारीहरू थप गरेर अब त्यसलाई तल्लो तहको कार्यकर्तासम्म पनि लैजाने, थप छलफल गर्ने, विचार विमर्श गर्ने र त्यसलाई अन्तिम टुङ्गो लगाउने उसको योजना रहेको छ र त्यसलाई अन्तिम टुङ्गो लगाइसकेपछि बल्ल काङ्ग्रेसको विधानले एउटा पूर्णता प्राप्त गर्नेछ। प्राप्त गर्नको लागि उसले कस्तो कस्तो खालको प्रावधानहरू राखेको छ त? विधान ढिला गर्न बनाउनको लागि किन उसले ढिलाइ गरेको छ त? यी केही प्रश्नहरू छन् र यो प्रश्नको उत्तर चाहिँ यति बेला हामी एउटा रिपोर्ट मार्फत यहाँ प्रस्तुत गर्दैछौँ।
देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसले देश संघीय संरचनामा गएको लामो समयपछि भदौ 7 गते संघीय संरचना अनुरूप पार्टीलाई संगठित गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित 13 सदस्यीय विधान संशोधन मस्यौदा समितिले प्रारम्भिक मस्यौदाको अन्तिम खाका तयार गरेको छ। संघीय पुनर्संरचना सहित विधानको संशोधन गर्ने उद्देश्यले आफ्नो कार्यविधि स्वयं समितिले नै तयार गर्ने गरी काम सुरु भएको थियो। विधान संशोधन मस्यौदा समितिको निर्णयमा नेपाली कांग्रेसको आन्तरिक दुई पक्षीय अन्तरसंघर्षको पुनरावृत्तिका लक्षणहरू प्रशस्त देखिए पनि अन्तत सर्वसम्मत रूपमा प्रारम्भिक मस्यौदा स्वीकृत गरिएको छ।
र 12 ठाउँमा हाम्रो समितिको तर्फबाट 6वटा टोली, हाम्रो 2 जना सदस्य र 1 जना सचिव गरेर हामीले 6वटा टोली निर्माण गरेका छौँ त्यो मसौदा माथि सुझाव सङ्कलनको लागि। त्यसरी हामी त्यो मसौदालाई लिएर जानको लागि हामीले विधान मसौदा समितिको बैठक बस्यौँ र त्यसमा छलफलहरू गऱ्यौँ र हामीले त्यो छलफलका लागि पठाउने प्रारम्भिक मसौदा समितिको तर्फबाट सर्वसम्मतिले पारित गरेका छौँ।
संघीय संरचनामा देश गएपछि स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा नेपाली कांग्रेसको जिम्मेवारी बाँडफाँड हुन नसक्दा कांग्रेसभित्र कार्यकर्ता पंक्तिको तीव्र असन्तुष्टि रहेको थियो। तिनै तहको निर्वाचनमा हार बेहोरेको कांग्रेसले आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी विधान संशोधनको तयारी गरेको छ। विधानमा विश्वेश्वर प्रसाद कोइरालाका विचारलाई पूर्ण केन्द्रबिन्दुमा राखेर संघीयता बमोजिम केन्द्रीय समितिदेखि गाउँ टोल समितिसम्म 8वटा तह निर्माण गरिने भएको छ। मस्यौदामा 77वटै जिल्लाबाट प्राप्त सुझाव, हेटौँडामा भएको सभापतिहरूको भेलाबाट प्राप्त सुझावलाई समेत समेटिएको छ।
देशभरि विधान संशोधनको विषयमा अन्तर्क्रिया गर्ने, सुझाव लिने काममा हामी पर्सिदेखि प्रारम्भ गर्दैछौँ देशभरिमा। र देशभरिका पार्टीका महाधिवेशन महासमितिका साथीहरू, संसदका प्रदेश सभाका सदस्य साथीहरू लगायत पार्टी सभापतिजी, क्षेत्रीय सभापतिजीहरूसँग, भातृ शुभेच्छुक संस्थाका साथीहरूसँग छलफल गरेर हामी फर्किन्छौँ दोस्रो चरणमा र त्यसपछि हामी मस्यौदालाई अन्तिम रूप दिन्छौँ।
आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउने उद्देश्यका साथ विधान संशोधनको तयारी गरेको नेपाली कांग्रेसले पार्टीभित्रका आन्तरिक समस्याहरूको समाधान कसरी गर्छ त्यो भने हेर्न बाँकी छ। सामान्य कुरामा पनि आन्तरिक अन्तर्द्वन्द्वमा फस्दा देश र जनताका निम्ति घातक भएको वास्तविकता नेतृत्वले बुझेमा जनताहरूको नेपाली कांग्रेस पार्टीप्रति आकर्षण सदैव रहिरहने कार्यकर्ताहरूको भनाइ छ। क्यामेरामा निशान्त तामाङका साथ प्रकाश ढकाल, काठमाडौँ।
नेपाली कांग्रेसले सङ्घीयता आइसकेको पनि 3 वर्ष बितेपछि बल्ल सङ्घीयताको अभ्यास थाल्दैछ। उसले 72 सालमा संविधान आएको 5 महिनापछि आफ्नो अधिवेशन गर्दाखेरि भनेको थियो, प्रदेशबाट केन्द्रीय सदस्य प्रतिनिधित्व गरायौँ र हामी सबैभन्दा पहिलो सङ्घीयताको अभ्यास गर्ने पार्टी भयौँ। तर सङ्घीयता आएको यतिका दिनसम्म उसले 4000 भन्दा बढी कार्य समितिहरू मार्फत पार्टी सञ्चालन गरिराखेको छ र बल्ल प्रारम्भिक विधानको मस्यौदा तयार पारेको छ। त्यो विधानको प्रारम्भिक मस्यौदामा के छ र त्यो विधानको मस्यौदा कार्यान्वयन हुनका लागि चाहिँ कति समय कुर्नुपर्छ, हामी यसबारे कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य र विधान मस्यौदा समितिका सदस्य आनन्द प्रसाद ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आनन्द प्रसाद ढुङ्गानाज्यू, स्वागत छ माउन्टेन प्राइम समाचारमा।
हजुर, धन्यवाद।
तपाईँहरू 72 सालमा नै सङ्घीयताको अभ्यासमा गयौँ भनेर घोषणा गर्नुभएको थियो, तर बल्ल बल्ल मस्यौदा तयार गर्दै हुनुहुन्छ। अब चाहिँ जानु नै हुन्छ होला, होइन?
बल्ल बल्ल त हुँदै होइन, हेर्नुहोस् अब तपाईँलाई थाहै होला, अब यो संविधान जारी भइसकेपछि पनि, हामीले आफ्नो अधिवेशन सिधाइसकेपछि पनि नेपालमा तपाईँको यो संविधान अन्तर्गत चुनाव हुन्छ कि हुँदैन भन्ने असमञ्जसताहरू छँदै थिए। त्यो परिस्थितिलाई चिर्नु र त्यो संविधान जारी गर्नु जति कठिन थियो, कार्यान्वयन गर्नु त्यति नै कठिन थियो। ती सबै कुराहरूलाई मनन गर्दै हामीले संविधानको कार्यान्वयन पक्षलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यस दिशातर्फ गयौँ। त्यसैले हामीले जुन किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान देशमा आयो त्यस अनुसारको विधान बनाउन हामीलाई अलिक टाइम लाग्यो। यो चाहिँ हो, त्यो होइन भन्ने कुरा होइन, तर हाम्रो जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धताप्रति हामी चाहिँ सजग थियौँ र त्यसै कारणले आज हामीले आफ्नो महासमिति पनि घोषणा गरेका छौँ र महासमिति मार्फत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो नेपाली जनताले पाएका छन् त्यसै अनुरूपको तपाईँको चाहिँ गरेर दललाई पनि बनाउने व्यवस्था अन्तर्गत नै हामीले चाहिँ गरेर एउटा पूर्णबहादुर खड्का मान्य के अरे महामन्त्रीको अध्यक्षतामा चाहिँ गरेर कमिटी गठन भएको छ र त्यो कमिटीले अब प्रारम्भिक मसौदा चाहिने गरेर सर्वसम्मति पास गरी अब सुझावको राय सुझावको लागि 12 ठाउँमा चाहिने गरेर हामीले आफ्नो प्रदेश नम्बर 1 मा 2टा, प्रदेश नम्बर 2 मा 2टा, प्रदेश नम्बर 3 मा 2टा, प्रदेश नम्बर 4 मा 2टा, 5 प्रदेश नम्बर 5 मा 2टा, प्रदेश नम्बर 6 र 7 मा 2टा गरेर जम्मा चाहिने गरेर हामीले 12 वटा स्थल बनाएका छौँ र त्यहाँ हामीले सबै महासमिति सदस्य, महाधिवेशन सदस्य, क्षेत्रीय कार्य समितिका सभापतिहरू र माननीयज्यूहरू, त्यसपछि चाहिने गरेर भातृ संस्थाका चाहिने गरेर अध्यक्षहरू, यिनीहरूको चाहिने गरेर भेला बोलाएका छौँ र त्यो भेलाबाट सुझाव लिएर।
ढुङ्गानाज्यू, तपाईँलाई यहाँनिर रोकेँ मैले। तपाईँहरू सोमबारदेखि छलफलमा जाँदै हुनुहुन्छ अनि तपाईँले तल्लो तहसम्म छलफल गरेर ल्याउनुहुन्छ, तर तपाईँले त्यो विधान मस्यौदा समिति गठन गर्नका लागि नै ठुलो सङ्घर्ष गर्नु पर्यो, महासमितिको मिति तोक्नका लागि नै सङ्घर्ष गर्नु पर्यो।
हजुर,
अब चाहिँ तपाईँहरू विवादमा हुनुहुन्छ, 101 सदस्य हुने कि 131 सदस्य भनेर, त्यो विवाद चाहिँ मिल्ला?
होइन होइन होइन, हामी होइन होइन होइन, यसो हो नि, विवाद यदि हामी डेमोक्रेटिक पार्टी हौँ, डेमोक्रेटिक पार्टीमा आफ्ना धारणाहरू हुन्छन्, तर जब निर्क्योल हुन्छ हामी छलफल गर्छौँ, त्यो दिशातर्फ हामी बढेका हुन्छौँ। त्यसैले अहिले पनि तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यो विवाद होइन। हेर्नुहोस्, जस्तो माने नि यदि विवाद भएको भए त आज हिजो 3 गतेको दिन जसरी हामीले सर्वसम्मतबाट चाहिँ गएर प्रारम्भिक मसौदा समिति पास गऱ्यौँ त्यो हुने नै थिएन नि। त्यसले के हो भनेदेखि यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीको जीवन्तै तपाईँको आफ्ना विचार चाहिने गरेर डेमोक्रेटिक पार्टीभित्र आउँछन्, तर त्यो डेमोक्रेटिक पार्टीले जब छलफल गर्छ, निर्क्योल गर्छ, त्यो निर्क्योलमा त्यो उभिन्छ र त्यो उभिएकै कारणबाट चाहिने गरेर त्यो डेमोक्रेटिक पार्टी बनाइन्छ। त्यसले काङ्ग्रेस भनेको के अरे प्रजातान्त्रिक पार्टी हो, यसको लामो इतिहास छ। त्यो लामो इतिहासमा विभिन्न चरणमा विभिन्न तपाईँको अवस्थाहरू तपाईँले देख्नु भएको होला। तर यी सम्पूर्ण अवस्था हुँदाहुँदै पनि यो देशको मूलभूत तपाईँको चाहिने गएर नेतृत्व परिवर्तनको काङ्ग्रेसले गरेको छ। त्यो के हो भने काङ्ग्रेसमा तपाईँ विवाद हुँदैन, चिन्ता नलिनुहोस्।
आनन्द ढुङ्गानाजी, जस्तो आनन्द ढुङ्गानाजी, जस्तो तपाईँ भन्दै हुनुहुन्छ कि कङ्ग्रेस मूल पार्टी हो र यसले आन्दोलनका थुप्रै नेतृत्वहरू गरेको छ, यो कुरा सही हो। तर यहाँनिर तपाईँसँग मस्यौदा हेरिसकेपछि एउटा कुरा जान्न मन लागेको, पहिला तपाईँहरूको बिचमा जुन आन्तरिक सङ्घर्ष थियो र अहिले मस्यौदा हेर्दाखेरि 7 प्रदेश अनि 7वटा उपसभापति अनि महामन्त्रीहरूको सन्दर्भमा र थुप्रै पदाधिकारीहरू बढाएको हेर्दाखेरि भागबन्डा मिले अनि तपाईँहरूको बिचमा चाहिँ नि मस्यौदा बनाउनको लागि पनि सहमति जुटेको जस्तो देखिन्छ, होइन?
7वटा उपसभापति, 7वटा फलान यो छैन। यो हामीले चाहिने गएर जिल्ला जिल्लाबाट आजभन्दा तपाईँको 6 महिना पहिले नै चाहिँ जिल्ला सभापतिहरूलाई जिल्ला सभापतिका निकायहरूतिर क्षेत्रीय र गाउँ र चाहिँ गएर वार्ड सबैबाट चाहिँ गएर हामीले चाहिँ जिल्ला सभापतिको भेला हेटौँडामा हामीले उहाँहरूको धारणा मागेका थियौँ। उहाँहरूले सभापतिको भेलामा आफ्नो आफ्नो धारणा दिनुभएको थियो, त्यसलाई पनि मनन गर्दै र त्यसपछि हामीले तपाईँहरूले देखेकै हुनुहोला यो देशमा जति पनि नेपाली काङ्ग्रेसप्रति शुभेच्छुक राख्नुहुन्छ, नेपाली काङ्ग्रेस राम्रो होस् भन्ने चाहनुहुन्छ, या यसका कार्यकर्ताहरू या चाहिँ गएर अरू संस्थाहरू जसले चाहन्छन् कि चाहिने गएर डेमोक्रेटिक पार्टीको रूपमा नेपाली काङ्ग्रेस यस्तो बन्नुपर्छ भन्ने जुन धारणा, आम धारणा राख्नु भएको छ, त्यो ती व्यक्ति र ती चाहिँ शक्ति र ती संस्थाहरूसँग पनि हामीले चाहिँ गएर उहाँहरूको सुझाव आह्वान गरेका छौँ।
त्यो सुझावले चाहिँ तपाईँहरूलाई चाहिँ पदाधिकारीको सङ्ख्या बढाउनु, ठुलो बनाउनु, सबैलाई भागबन्डा पुर्याउनु भनेर भनेको थियो।
यी सबै सुझावलाई आह्वान गरेर पार्टीभन्दा पनि धेरै पदाधिकारी अरू पार्टीहरूमा छन्, हामी पार्टीभन्दा पनि धेरै ठुलो केन्द्रीय समितिहरू छन्, त्यस्ता काङ्ग्रेसले तपाईँको गर्दैन। तपाईँले के सोच्नु भने तपाईँले अहिले हामीले प्रारम्भिक विधान जो दिएका छौँ बाहिर, त्यसमा तपाईँले भने त पदाधिकारी छैनन् के?
अब तपाईँले जुन मस्यौदा बनाउनु भयो, होइन सुन्नु न, जस्तो अब तपाईँले जुन मस्यौदा बनाउनु भयो, अब यो मस्यौदाले चाहिँ अरू जुन ठुला पार्टी छन् र ठुला पार्टीका पनि ठुला ठुला पदाधिकारीहरू छन्, त्यसलाई तपाईँहरू भेट्याउने कसरतमा हुनुहुन्छ, होइन?
होइन होइन, छैनौँ। हामी कसैलाई भेटाउने कसरतमा छैनौँ। हामी तपाईँको यो देशमा के अरे राम्रो तरिकाबाट चाहिँ जसरी अहिलेसम्म नेतृत्व काङ्ग्रेसले गर्यो त्यस्तै नेतृत्व दिन सक्ने सक्षम कार्यकारिणी बनाउने पक्षमा चाहिँ छौँ। र त्यो कार्यकारिणी पक्ष बनाउँदै गर्दा तपाईँले देख्नुभयो होला यो अहिलेको संविधानले क्लस्टरहरू छुट्याएको छ। क्लस्टरको प्रतिनिधित्व हामीले दिनैपर्छ। तपाईँ यो पनि बुझ्नुपर्छ कि 33% हामीले महिलालाई चाहिँ गरेर सिक्योर गरेका छौँ यो संविधानमा, त्यो पनि हामीले दिनैपर्छ। तपाईँले नै आफ्नो मिडियामा लेख्न थाल्नुहुन्छ संविधान अनुसारको चाहिँ क्लस्टर दिएन, संविधान अनुसारको महिलालाई चाहिँ प्रश्न गराएन अनि तपाईँले भोलि लेख्नुहुन्छ। यो कुरालाई हामीले मनन गर्दै तपाईँको धेरै ठुलो हामीले केन्द्रीय समितिको पनि परिकल्पना गरेका छैनौँ, हामीले धेरै पदाधिकारीको पनि परिकल्पना गरेका छैनौँ। हामीले विकल्पहरू दिएका छौँ। विकल्प चाहिँ गरेर हामी अब क्षेत्र क्षेत्रमा विकास के अरे प्रदेशहरूमा जान्छौँ। प्रदेशका साथीहरूले, प्रदेशका महासमिति महाधिवेशनका साथीले जे तपाईँको सुझाव दिनुहुन्छ त्यसलाई पनि मनन गरेर अनि हामी उताबाट आएर ड्राफ्ट हामी तयार गर्छौँ र त्यो ड्राफ्ट केन्द्रीय समितिले ल्याउँछौँ।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना। उहाँसँग हामीले जान्ने कोसिस गरेका थियौँ कि त्यो विधान मस्यौदा समितिले कस्तो कुरा प्रस्ताव गरेको छ र त्यहाँभित्रको उहाँहरू जुन प्रजातान्त्रिक अभ्यास भन्ने गर्नुहुन्छ त्यो प्रजातान्त्रिक अभ्यास कुन ढङ्गको भएको थियो भन्ने कुरामा हामीले जान्ने कोसिस गरेका थियौँ। यो प्रसङ्ग अहिलेलाई यति नै। एकैछिन हामी छोटो विश्राम लिनेछौँ, त्यसपछि थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा हामी फरक प्रसङ्ग उठान गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली 73औं राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले लामो सेड्युल बनाउनु भएको छ भ्रमणको, अमेरिका भ्रमणको, र राष्ट्रसङ्घको महासभालाई आगामी 11 गते सम्बोधन गर्ने कार्यतालिका तय भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली अब अमेरिका जाँदै हुनुहुन्छ र केही बेरमा उहाँ उड्नुहुनेछ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ र त्यो सम्बोधन के गर्नुहुनेछ, कसरी गर्नुहुनेछ त्यो एउटा फरक प्रसङ्ग हुन सक्छ होला। तर संयुक्त राष्ट्रसङ्घको महासभामा 11 गते प्रधानमन्त्रीको सम्बोधन हुनेछ र उहाँ आजै त्यसतर्फ लाग्नुहुनेछ। यति लामो कार्यतालिका चाहिँ किन बनाइयो होला भन्ने एउटा जिज्ञासा लाग्नु स्वाभाविक नै हो। मुलुकको कार्यकारी प्रमुख करिब करिब साताभन्दा बढी लामो समयसम्म विदेश भ्रमणमा रहँदाखेरि त्यसको प्रभाव या असर नेपालमा कस्तो पर्छ होला एउटा जिज्ञासाको विषय रहँदै आएको छ। सँगै संयुक्त राष्ट्रसङ्घको महासभामा हाम्रो जस्तो देशको सहभागिता र त्यहाँ कार्यकारी प्रमुख नै सहभागी भएर कूटनीतिक क्षेत्रमा कति प्रभाव पार्न सकिन्छ होला त, र यसपटक महासभाको भेलामा भाग लिइसकेपछि नेपालले पार्न सक्ने प्रभाव र नेपालले हासिल गर्न सक्ने लाभ के हुन सक्छ होलान्, त्यसबारेमा हामी थोरै कुराकानी गर्नेछौँ। हामीसँग यति बेला परराष्ट्र विज्ञ हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हिरण्यलाल श्रेष्ठज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि प्रधानमन्त्री आजै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदै हुनुहुन्छ, 11 गते उहाँले सम्बोधन गर्नुहुनेछ। मानिसहरू के भन्दछन् भने उहाँको अलिकति लामो कार्यतालिका भयो भनेर भन्दैछन्, तपाईँलाई यस्तो लाग्छ?
अब जसरी स्पिडमा यहाँ समृद्धिको लागि काम गर्नुपर्ने च्यालेन्जेस छ र पार्लियामेन्ट पनि चलिरहेको बेला छ भने अब छोटो समय मात्र जाँदाखेरि राम्रो हुन्थ्यो। तुलनात्मक रूपले लामै हो, किनकि ल्याटिन अमेरिकाको अर्को एउटा देशमा पनि उहाँले गएर भाषण दिने कोस्टारिका पनि, अब त्यो पनि रहेछ।
कोस्टारिका पनि पुग्दै हुनुहुन्छ हो।
अब अर्को त सार्कको साइडलाइनमा परराष्ट्र मन्त्री स्तरीय बैठक त गर्नु परिहाल्यो। सार्कलाई बिउताउनको लागि त्यहाँ के कोसिस हुनसक्छ त्यो चाहिँ जारी पनि हुने भयो। अर्को शान्ति सेनामा हाम्रो भूमिकालाई बढाउने, प्रतिनिधित्व राम्रो होस् भन्ने, सङ्ख्याको चाहिँ नि थप्ने कुरा एउटा पोजिटिभ अब त्यहाँ महासचिवसित भेटेर कुरा गर्ने छ भने, अनि शान्ति प्रक्रियामा उनीहरूले इन्ट्रेस्ट राखेको तर छिमेकीहरूलाई मन नपरेको हुनाले छिटो चाहिँ नि उसलाई बन्द गरेको, यहाँको एउटा अफिसहरू पनि कटौती गरेको र त्यसले गर्दाखेरि युएनसँग ह्युमन राइटका इस्यु अरू अरू इस्युहरूमा यो बढी चासो राख्यो भनेर छिमेकीले चासो राख्दा हुने, युएनले चासो राख्दा नहुने त्यो रोग पनि छ। त्यो कसरी सुल्झाउने पोलिटिकल लेभलको कुरा पनि होला त्यहाँ।
अब महासभामा गएर चाहिँ हाम्रो जस्तो देशले नै हेर्ने सर कि सम्बोधन गर्ने, सम्बोधन गर्दाखेरि हाम्रा बोली वचनहरूप्रति महासभामा भाग लिने सदस्य राष्ट्रहरू कति कन्भिन्स हुने गर्दछन्
कन्भिन्स त हुँदैन, औपचारिक रूपले राख्ने हो, लाइन कस्या हुन्छ, हरेकले पालो पालो राख्छन्।
भनेको यो औपचारिकता मात्रै भयो।
एक किसिमले औपचारिकता हो, आफ्नो प्रोजेक्ट गर्ने, आफ्नो कुरा राख्ने र चाहिँ नि पिसबारे आफ्ना धारणा राख्ने।
तर हाम्रो देशको चाहिँ अलिकति मौलिक खालको शान्ति प्रक्रिया भएको हुनाले कतिपय विदेशीहरू नेपाल आउँदाखेरि पनि भन्ने गर्छन्, कूटनीतिज्ञहरू पनि भन्ने गर्छन् कि नेपालको मौलिक प्रकृतिको शान्ति प्रक्रिया यहाँबाट धेरै कुरा सिक्न सकिन्छ भनेर। राष्ट्रसङ्घको सभामा हाम्रो प्रधानमन्त्रीले भन्दाखेरि ती सदस्य राष्ट्रहरूले हामीसँग केही सिक्न सक्लान्?
अवश्य त्यो अफ्रिका जस्तो द्वन्द्वमा पर्या, ल्याटिन अमेरिका केही अझ द्वन्द्व नसल्टिसकेका तिनीहरूको लागि नेपालबाट सिक्ने कुरा पनि छन् र नेपालले पनि उनीहरूबाट सिकेर फेरि चाहिँ शान्ति भङ्ग नहोस् भनेर सिक्नुपर्ने कुरा पनि छ, दोहोरै छ।
अनि सँगै चाहिँ अनि सँगसँगै चाहिँ हाम्रो एउटा नारा छ हाम्रो प्रधानमन्त्रीको कि हाम्रै पालामा समृद्धि र आउँछ, समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल भनेर। राष्ट्रसङ्घको यो सभामा जाँदाखेरि अघि तपाईँले भनिहाल्नुभयो कि सार्क राष्ट्रका राष्ट्राध्यक्षहरूसँग, सरकार प्रमुखहरूसँग साइडलाइन मिटिङ पनि हुन्छ भनेर, अनि अमेरिकी राष्ट्रपतिसँग पनि त्यहाँ एकछिन भेटघाटको कुरा कार्यक्रम तय गरिएको कुरा पनि सार्वजनिक भएको छ। मतलब यो कुरा मार्फत चाहिँ हामीले समृद्धि हासिल गर्न सक्छौँ।
ए फोटो खिचाउनुसम्म भ्याउनुहुन्छ कति सेकेन्ड, एक मिनट पनि पुरा होइन अब ट्रम्पसँग बस्ने। र चाहिँ तै पनि अब आफ्नो अल्बममा फोटो र सँगै बसेर आउने भयो, हेलो भन्न पाउनेसम्म भयो। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि नेपालले आफ्नो परराष्ट्र नीति त्यहाँ व्याख्या गर्ने, शान्ति प्रक्रिया व्याख्या गर्ने र हामी समृद्धिमा जाँदैछौँ, अब स्थिरता आइसक्यो, समृद्धिका लागि अब हाम्रो कूटनीति निर्देशित हुन्छ, विश्वको सबै देशहरूसँग हामी सम्बन्ध बढाउन चाहन्छौँ, हामी पूर्ण निशस्त्रीकरणको पक्षमा छौँ भनेर शान्ति पक्षीय आफ्नो नीतिको वकालत गर्छ। किनकि संविधानले नै हामीलाई असंलग्नता हाम्रो नीति हो छ, त्यो व्याख्या गर्नुहुन्छ उहाँले।
ओ त्यो त हो, तर अस्तिकै हो, त्यो चाहिँ हो, तर अस्तिकै मात्र एउटा घटना तपाईँलाई म एउटा स्मरणको लागि मात्रै भन्न चाहेँ कि बिमस्टेकको मिटिङ लगत्तै सैन्य अभ्यासको जुन चाहिँ कुरा आयो र पछि हामीले त्यो क्यान्सल गऱ्यौँ होइन। यो चिजले, यो खालको कुराले चाहिँ हामी कूटनीतिक रूपमा कति परिपक्व छौँ भनेर हाम्रा छिमेकीहरूलाई बुझाउन सक्नेछौँ र त्यहाँ गएर हामीले कति कूटनीतिक रूपमा कसरी सबल र समृद्ध हुन सक्छौँ भनेर कति सिक्नेछौँ।
त्यो त अवश्य कमजोरीहरू रहेको छ, तर पनि बिमस्टेकको इन्डियाको कमानमा भएका एकपक्षीय गतिविधिमा भाग नलिएर नेपालले बुद्धिमत्ता पुर्याएको छ र छिमेकीहरूसँग को न्युट्रालिटी, तटस्थतालाई चाहिँ मेन्टेन गरेको छ। किनकि पाकिस्तान र चीन नभएको उनीहरूलाई सो गर्न इन्डियाले चाहेको त्यो प्रभुत्ववादी एक्सर्साइज हो उसको अनुकूलको, त्यसमा नेपाल नगरेर त साह्रै बुद्धि पुर्याएको छ र आशंका हुने कुराबाट देशलाई जोगाएको छ अर्को छिमेकीहरूले।
हिरण्यलालज्यू, यो कूटनीतिक रूपमा हुने महत्त्व र नेपालका तर्फबाट राख्न सकिने कुराहरू त छँदैछन्, सँगै देशको कार्यकारी प्रधानमन्त्री यति लामो सेड्युल लिएर भ्रमणमा जाने र एउटा सम्बोधनका लागि यसले पार्ने असर अनि यसले दिने सन्देश चाहिँ के हुन सक्छ?
अब नेपालले संयुक्त राष्ट्रसङ्घलाई धेरै महत्त्व दिएर रहेछ, शान्ति सेनाको भूमिका यसको महत्त्वपूर्ण छ। त्यो एउटा पक्ष चाहिँ सराहना नै पाउँछ र अब नेपालले यो युएनको जुन आह्वान अनुसार यो कार्यक्रमहरू पनि आर्थिक पक्षमा गर्दै आएको छ र अब छिटो लिस्ट डेभलप कन्ट्रीबाट उक्लने, ग्रेजुएसन गर्ने डेभलप कन्ट्रीमा, त्यसमा चाहिँ लम्किराखेको बेलामा अब नेपालले बाइलेटरल मात्र होइन मल्टिल्याटरल युएन एजेन्सीहरूबाट पनि सहयोगहरू प्राप्त गरिरहेको छ। त्यो बढाउनको लागि कोसिस गर्ने एउटा अर्को पक्ष छ महत्त्वपूर्ण।
यसले आन्तरिक रूपमा पार्ने असर चाहिँ के हुन सक्छ? देशको कार्यकारी लामो समयसम्म देशमा नहुँदाखेरि कस्तो असर पर्न सक्छ?
अब नहुँदाखेरि अब पर्सनल लिडरसिप यहाँ नभएको होला, तर कम्युनिकेसन त अहिलेको बेलामा छिनछिनमै कुरा भइरहेको हुन्छ र चाहिँ पार्टी त एउटै त्यसैको सरकार हो, त्यसैले प्राइम मिनिस्टरसँग त्यो कम्युनिकेसनको माध्यमबाट सम्पर्क निरन्तर रहिरहने सक्ने भएको हुनाले पहिले जस्तो समस्या अनुपस्थितिमा कन्ट्याक्टै नहुने स्थिति हुँदैन।
हस्, जानकारीका लागि धन्यवाद हिरण्यलाल श्रेष्ठज्यू। उहाँ हुनुहुन्थ्यो हिरण्यलाल श्रेष्ठ, जो कूटनीतिक मामलामा जानकारी राख्नुहुन्छ र त्यस विषयमा राम्रो विश्लेषण पनि गर्नुहुन्छ।
र उहाँले निकै महत्त्वपूर्ण सूचना पनि यहाँनिर दिनुभएको छ कि संयुक्त राष्ट्रसङ्घको महासभामा गएर हाम्रो जस्तो देशका प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ र नेपालबाट सिक्न सक्ने कुराहरू पनि थुप्रै रहनेछन्। खास गरी अफ्रिकी मुलुकहरू जहाँ भिडन्त, आन्तरिक सङ्घर्ष र द्वन्द्वहरू चर्किएका छन् र उनीहरूसँग पनि हामीले सिक्न सक्ने कुराहरू छँदैछन्। तर समृद्धितर्फको यात्रा खास गरी अमेरिकी राष्ट्रपति लगायतका ठुला देशका राष्ट्रपति या सरकार प्रमुखहरूसँगको भेट मार्फत चाहिँ तुरुन्तै छिट्टै लाभ हुने कुरा चाहिँ अहिले आश गर्न सकिन्न भन्ने उहाँले एउटा सन्देश दिनुभएको छ। यो सन्देश र यो खबरसँगै हामी एकैछिन फेरि अर्को एउटा विश्राम लिँदैछौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। उदयपुरका 10,000 घर परिवारले 30 वर्षदेखि बगरको कर सरकारलाई बुझाइरहेका छन्। खाई नखाई गरी किनेको खेत फेरि पुनः फर्कने आशामा स्थानीयले 3 दशकदेखि सरकारलाई कर बुझाउँदै आएका हुन्।
त्रियुगा नगरपालिकाका विभिन्न क्षेत्र र चौदण्डी नगरपालिकाका जोगीदह, हडिया, बेलटार, बसाहा, सुन्दरपुर, तपरेश्वर लगायतका एक दर्जन गाउँका झन्डै 25,000 परिवारको खेतीयोग्य जमिन बगर बनिरहेको छ। बगर बनेको जमिन उक्सने र पुनः खेती गर्न पाइने आशमा यहाँका स्थानीयले विगत 30 वर्षदेखि निरन्तर रूपमा मालपोत र अन्य कर तिर्दै आएका छन्। त्रियुगा द्वार लोहाले जोगीदह, हडिया, कङ्ग र घेर खोलाले हजारौं बिघा खेतीयोग्य जमिन कटान गर्दा यस क्षेत्रका झन्डै 10,000 परिवार सुकुम्बासी भई विस्थापित छन्। खाइ नखाई गरी किनेको खेत खोलाले बगरमा परिणत गरिदिएपछि तटबन्ध निर्माण हुने र जग्गा उकासिने आश यहाँको स्थानीयको छ। आशले तिरो तिरिरहेको स्थानीयहरू बताउँछन्।
अब पचासौँ वर्षदेखि हिजो हाम्रा बाजेहरूले तिरो तिर्दै आए, अहिले अब हामी पनि तिरिरहेका छौँ। तर अहिलेसम्म यहाँको नदी नियन्त्रण हुन सकेन र यो पुलको कारणले गर्दा यो पुल निर्माण हुन चाहिँ ढिलो भएको कारणले गर्दा झन् अझै हाम्रो चाहिँ कटान लाग्दै लाग्दै अझै उतै चाहिँ जमिन चाहिँ नम्बर जमिन चाहिँ कटान भएर चाहिँ एकदमै नोक्सानी गरिरहेको छ। तर पनि अहिलेसम्म कुनै सुनवाई भएन र यसलाई चाहिँ नियन्त्रणको लागि अहिले नयाँ अब सरकार पनि बनाएको छ, सरकारले केही गर्छ भन्ने हामीले आशा गरेका छौँ।
सरकारले पहल गरिदिन्छ भनेर तटबन्ध हाम्रो 3-4 बिघा जग्गा र सम्बन्धित सबै जग्गा धनीहरूको यहाँ धेरै सयौँ 150 200 बिघा खोल्लामा बगिँदै आएको हुँदा सरकारले नेपाल सरकार पहल गरिदिन्छ भनेर आशमा हाम्रो जग्गा जोगिन्छ भनेर सम्बन्धित निकायसँग पहल गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्रियुगा नदी र आसपासका खहरे खोलामा तटबन्ध निर्माण गर्दा हजारौं बिघा खेतीयोग्य जमिन उकासिने भए पनि पर्याप्त आन्तरिक स्रोत नहुँदा नियन्त्रण गर्न सकिएको छैन। त्रियुगा नगरपालिकाले चिनिया सरकारको लगानीमा 3P र 4PP मोडलमा दुईतिर तटबन्ध निर्माण गर्ने र त्यो तटबन्धमा दुईतिरबाट सोलर प्लान्ट राखी 100 मेगावाट बिजुली निकाल्ने विषयमा छलफल गरिरहेको त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीले बताउनुभयो।
त्रियुगा नगरपालिकाको लिडिङ रोल भएर अन्य दातृहरू निकाय गरेर हामी दुईतिर बाँध बाँध्ने, दुईतिर बाटो गराउने र बाँकी जग्गाहरू सबै के छ भन्दाखेरि नगरपालिकालाई जुन त्रियुगा नदी अभिशाप भएको छ त्यसलाई वरदानमा परिणत गर्ने काम चाहिँ अगाडि बढाइसकेको छ।
त्रियुगा नदीमा मुहानदेखि सप्तकोशी नदीसम्म तटबन्ध निर्माण गरी आसपासका खहरे खोला समेत नियन्त्रण गर्न 7 अर्ब रुपैयाँको गुरु योजना निर्माण गरिएको छ। तर त्यसतर्फ स्थानीय प्रदेश र केन्द्रीय सरकारको ध्यान जान सकेको छैन। त्रियुगा नदीलाई मात्रै नियन्त्रण गर्ने हो भने झन्डै 50,000 बिघा जमिन उक्सने अनुमान गरिएको छ। गोपाल पोखरेलको रिपोर्ट, उदयपुर।
इरानको दक्षिण पश्चिमी सहर अहवाजमा हतियारधारी आक्रमणकारीले गोली चलाउँदा 11 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। सैन्य परेडका क्रममा सैन्य पोसाकमा आएका आक्रमणकारीले गोली चलाउँदा सर्वसाधारण सहित 11 जनाको मृत्यु भएको हो भने 20 जना घाइते भएका हुन्। इरानले सन् 1980 देखि 1988 सम्म इराकसँग भएको युद्धको सुरुवातको वार्षिक उत्सव मनाउँदै मनाउँदै थियो। त्यसैको अवसरमा देशका विभिन्न ठाउँमा परेड भइरहेका थिए। परेड चलिरहेको ठाउँमा सेनाको भेषमा रहेका आक्रमणकारीले नजिकै रहेको एउटा पार्कबाट गोली चलाएका थिए। गोलीबारी करिब 10 मिनटसम्म चलेको र पछि स्थिति नियन्त्रणमा लिएको इरानी अधिकारीहरूले जनाएका छन्। घटनामा सुरक्षाकर्मीको गोली लागि दुईजना आक्रमणकारीको मृत्यु भएको छ भने दुईजनालाई नियन्त्रणमा लिएको छ। अब पालो खेल समाचारको। एसिया कप क्रिकेटको सुपर फोर अन्तर्गतको दोस्रो खेलमा पाकिस्तानले अफगानिस्तानलाई 3 विकेटले हराएको छ। अफगानिस्तानले दिएको 258 रनको विजय लक्ष्य पाकिस्तानले 3 बल बाँकी रहँदा 7 विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तानका लागि हम्माम उल हकले सर्वाधिक 80 रन बनाए। यस्तै बाबर आजमले 66 रन बनाउँदा शोएब मलिकले 51 रनको उत्कृष्ट पारी खेले। अफगानिस्तानका लागि राशिद खानले 3 विकेट लिए। यस्तै मुजीब उर रहमानले 2 विकेट लिँदा गुलाबदीन नाइबले 1 विकेट लिए। यसअघि निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै अफगानिस्तानले 257 रन बनाएको थियो। अफगानिस्तानका लागि हस्तमुल्लाह साहिदीले 97 रन, असगर अफगानले 67 रनमा आउट हुँदा रहमत शाहले 36 रन जोडेका थिए। पाकिस्तानका लागि मोहम्मद नवाजले 3 तथा शहीन शाह अफ्रिदीले 2 विकेट लिएका थिए। धनगढीमा कार्तिक 27 गतेदेखि हुने लिटिल फ्लावर प्रिमियर लिग LPL को तयारी सुरु भएको छ। संस्कार एकाडेमीले शनिबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी प्रिमियर लिग 2075 को तयारीबारे जानकारी दिएको हो। संघीय प्रहरी कार्यालय प्रदेश नम्बर 7 को खेल मैदानमा हुने प्रतियोगितामा देशभरका 16वटा विद्यालयले भाग लिने आयोजक संस्कार क्रिकेट एकाडेमीका अध्यक्ष रामचन्द्र शाहीले बताउनुभयो।
टिमले सहभागी गराउन पाउने व्यवस्था गरेका छौँ। बेस्ट बलर, बेस्ट ब्याट्सम्यान र बेस्ट फिल्डरले 5100 पुरस्कार पाउनेछन् र प्रत्येक खेलको म्यान अफ the म्याचले लिग चरणमा 1000, नकआउट चरणमा 1500 र फाइनलमा 2000का हिसाबले म्यान अफ the match पुरस्कार पाउनेछन्।
विद्यार्थीहरूको प्रतिभालाई अझ तिखार्ने उद्देश्यले खेलको आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा विजेतालाई 1,11,111 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। उपविजेताले 55,555 सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद 10,000, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीलाई नगद 5,000 सहित ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशलाई समृद्ध बनाउने बाटोमा लाग्न प्रधानमन्त्री ओलीको कार्यकर्तालाई निर्देशन, सरकारसँग नतर्सिन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह। पार्टीलाई संघीय संरचनामा लैजान कंग्रेस विधान संशोधन समितिद्वारा सर्वसम्मत रूपमा प्रारम्भिक मस्यौदा तयार, छलफलका लागि 7वटै प्रदेशका कार्यकर्तामाझ अन्तर्क्रिया गरिने। न्यायालयलाई राजनीतिक प्रभाव र दबावबाट टाढा राख्नुपर्ने पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई, न्यायालयमाथि हुने हस्तक्षेपले लोकतन्त्रमाथि प्रश्न उठ्ने।
चोरीका सामान बिक्री गर्ने व्यवसायीलाई कडा कारवाही गर्ने अर्थमन्त्री खतिवड़ाको चेतावनी, इमान्दार व्यापारीलाई मात्रै सरकारले संरक्षण गर्ने। आफ्नो छोराको न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने गोर्खा फुजेलकी गंगामाया अधिकारीको भनाई, नेपाल सरकारबाट न्याय पाउने आश मरेको दावी। इरानको दक्षिण पश्चिमी सहर अहवाजमा हतियारधारी आक्रमणकारीहरूद्वारा अन्धाधुन्द गोली प्रहार, गोली चल्दा सर्वसाधारण सहित 11 जनाको मृत्यु, 20 जना घाइते। र एसिया कप क्रिकेटको सुपर 4 अन्तर्गत भएको दोस्रो खेलमा पाकिस्तानद्वारा अफगानिस्तान 3 विकेटले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।